प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। हामीले पछिल्लो समय हाम्रो चर्चमा पुरानो करारको पहिलो पाँचवटा पुस्तकबाट, अर्थात् जसलाई व्यवस्थाका पुस्तकहरू पनि भनिन्छ, अनि यी पुस्तकहरूको अध्ययन श्रृङ्खलामा हामीले बिताइरहेका थियौँ र आज त्यो श्रृङ्खलाको अन्तिम वचन हामी हेर्न गइरहेका छौँ। अनि त्यो अन्तिम वचन चाहिँ व्यवस्थाको पुस्तकबाट रहेको छ। यो अनुग्रहको जग श्रृङ्खलाको वचन। बाइबल एउटा महत्त्वपूर्ण पुस्तक हो जसले तपाईँको र मेरो जीवनमा ठुलो अर्थ राख्दछ। तर यो अध्ययन श्रृङ्खलाले हामीलाई के बताउँदछ भन्दाखेरि कम्तीमा पनि पुरानो करारमा भएका कुराहरू चाहिँ सबै नयाँ कुराहरू नयाँ करारमा पुरा हुनको निम्ति दिएका वचनहरू र चित्रहरू थिए। यदि तपाईँले आफ्नो बाल्य अवस्थालाई सम्झिनुभयो भने कहिलेकाहीँ तपाईँले यो सम्झिन सक्नुहुन्छ कि सायद तपाईँले भाँडाकुटीहरू बनाउनुहुन्थ्यो होला, माटोको वा प्लास्टिकको वा स्टिलको किनेर खेल्नुहुन्थ्यो होला। सानो कपडाको रुमालको टुक्राहरूबाट बेहुला वा बेहुली बनाएर बिहेमा जन्ती गएको अनि त्यो रमाइलो क्षणहरू बाल्य अवस्थामा सायद तपाईँले बिताउनुहुन्थ्यो होला। त्यो बेलामा एउटा भान्सामा सम्पूर्ण रूपमा भात पकाउनु र परिवारलाई खुवाउनु भनेको के हो त्यो बच्चालाई थाहा हुँदैन। यद्यपि एउटा भान्साको वा एउटा परिवारमा श्रीमान र श्रीमती वा विवाह के हो वा बेहुला र बेहुली के हो भन्ने कुरा थाहा नभइकन पनि त्यहाँनिर चाहिँ एउटा भविष्यमा हुन आउने कुराको मधुरो तस्बिर त्यो बच्चा बेलामा देख्न सकिन्छ। अनि पुरानो करार पनि त्यही हो कि नयाँ करारमा येशूको जीवनमा पुरा हुन आउने कुराहरूको निम्ति एउटा तस्बिरको रूपमा, एउटा चित्रको रूपमा दिएको थियो। व्यवस्थाको पुस्तकको सुरुमा आइपुग्दाखेरि इस्राएलीहरू मिश्र देशबाट बाहिर निस्केर आएर प्रतिज्ञाको देशमा प्रवेश गर्नको निम्ति मोआबको मैदानमा खाली जमिनमा उनीहरू तयारी अवस्थामा छन्। सायद उनीहरूको प्रतीक्षा यो छ कि परमेश्वरले कतिखेर चाहिँ ल अब तिमीहरू जाओ र त्यो देश आक्रमण गर, आफ्नो अधीनमा ल्याऊ भनेर भन्नुहुन्छ। किनभने यो प्रतीक्षा छोटो प्रतीक्षा थिएन। 40 वर्षसम्म उजाड स्थानमा पहिलो पुस्ता मरेर गइसक्यो, दोस्रो पुस्ता भर्खरै उदाएको छ। सायद युवा अवस्थाको जोस हुन सक्छ वा उनीहरूको लामो समयको प्रतीक्षा, तर उनीहरू प्रतिज्ञाको देशमा प्रवेश गरेर त्यो देशलाई आफ्नो अधीनमा उनीहरू लिन चाहन्छन्। तर त्यो चाहिँ इस्राएलीहरूको प्रतिज्ञाको देशमा प्रवेश गराइ चाहिँ जुन हुन आउने प्रतिज्ञाको देश छ त्यसको निम्ति केवल एउटा धमिलो तस्बिर मात्र हो। इस्राएलीहरू जसै मिश्र देशबाट मोशाको नेतृत्वमा निस्केर आए, त्यो चाहिँ ख्रीष्ट येशूले तपाईँको र मेरो निम्ति दिनुहुने उद्धारको एउटा तस्बिर मात्र थियो। तर परमेश्वरको योजना त उहाँको उद्धारको महान योजनामा हरेक जाति, हरेक भाषाका मानिसहरूलाई उहाँको राज्यमा ल्याउनु थियो। पुरानो करारका लेखकहरू प्राय सबैले व्यवस्थाको पुस्तकका अंशहरूलाई उनीहरूले उद्धृत गरेका छन्। नयाँ करारमा धेरैचोटि लेखकहरूले र येशू ख्रीष्ट स्वयं आफूले पनि पटक पटक व्यवस्थाको वचनहरूलाई उहाँले उद्धृत गर्नुभएको छ। तर आज क्रिस्चियन मण्डलीको निम्ति व्यवस्थाको पुस्तकले के अर्थ राख्छ? के शुद्ध भोजन वा अशुद्ध भोजन वा शुद्धिकरणको विधिहरू वा त मन्दिरमा पुरा गर्नुपर्ने जुन धार्मिक विधिहरू छ, बलिदानहरू छ, भेटीहरूको विधिहरू छ, यी सबै कुराहरू आजको दिनमा क्रिस्चियन मण्डलीमा लागू हुन्छ कि हुँदैन? आज यही कुरा हामी हेर्न गइरहेका छौँ। व्यवस्थाको पुस्तक चाहिँ मैले व्यवस्थाको पुस्तक चाहिँ मोआबको मैदानमा भएको एउटा यस्तो प्रवचन हो जुन प्रवचन श्रृङ्खला 3 पटकसम्म मोशाले इस्राएलीहरूलाई दिएका छन्। त्यो लामो प्रतीक्षापछि प्रतिज्ञाको देशमा प्रवेश गर्नुभन्दा अघि यो लामो 3वटा प्रवचनहरू चाहिँ इस्राएलीहरूले किन सुन्नु पर्यो होला? सायद अब यर्दन नदी तरेर उनीहरू पारी जाने बित्तिकै उनीहरू प्रतिज्ञाको देशमा प्रवेश गर्न सक्छन्। तर यो व्यवस्थाको पुस्तकमा दिएका महत्त्वपूर्ण 3वटा मोशाका अन्तिम विदाई सन्देशहरू अर्थात् अन्तिम विदाईको प्रवचनहरूले बाइबलको इतिहासमा, विशेष गरेर मानिसको उद्धारको इतिहासमा चाहिँ के अर्थ राख्छ र आज मण्डलीमा हामीले यो कुराबाट के पाठ सिक्न सक्छौँ। ईसापूर्व करिब 1400 वर्ष अघि अहिलेसम्मको समयसँग जोड्ने हो भने करिब 3400-3500 वर्ष पुरानो यो व्यवस्थाका पुस्तकमा दिएका व्यवस्थाहरू आजको दिनमा मण्डलीको निम्ति कसरी लागू हुन सक्छ? इसरायलीहरूको अहिलेसम्मको घटनालाई हामीले फर्केर हेर्ने हो भनेदेखि इसरायलीहरूले परमेश्वरको महान अद्भुत आश्चर्यको काम देखेर उनीहरू मिश्र देशबाट छुटकारा पाएर आए। प्रस्थानको पुस्तकमा परमेश्वरले यो कुरा प्रमाणित गर्नुभयो कि यो परमेश्वर चाहिँ संसारका अरू देवहरू र त्यतिखेरको सबैभन्दा शक्तिशाली राष्ट्र मिश्र देशको राजा फारो भन्दा पनि परमेश्वर शक्तिशाली हुनुहुन्छ र जसले मानिसहरूलाई उद्धार गर्न सक्नुहुन्छ। यी मानिसहरूलाई परमेश्वरले एउटा जातिको रूपमा स्थापित हुनको निम्ति 10 आज्ञा दिनुभयो। त्यो 10 आज्ञाको आधारमा प्रस्थानको पुस्तक, लेवीको पुस्तकमा र गन्तीको पुस्तकको पहिलो भागमा हामी पटक पटक प्रशस्त व्यवस्थाहरू हामी पाउँदछौँ, प्रशस्त नियमहरू, कानुनहरू परमेश्वरले दिनुभयो अनि एउटा राष्ट्र स्थापना गर्न उहाँले चाहनुभयो। तर दुःखद कुरा, त्यो यात्राको निरन्तरतामा चाहिँ सबैभन्दा मानिसको इतिहासको सबैभन्दा दुःखद घटना चाहिँ सम्भवतः उत्पत्ति 3 अध्याय हुनुपर्छ, जहाँ परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको मानिस आदम र हवा उनीहरूले पाप गरे र त्यस पछाडिको दोस्रो सबैभन्दा दुःखद घटना गन्तीको पुस्तकको 13 र 14 अध्यायमा हामीले देख्यौँ, जहाँ मानिसहरू परमेश्वरको विरुद्धमा विद्रोही भए र परमेश्वरले यी मानिसहरूलाई अब प्रतिज्ञाको देशमा जानको निम्ति होइन, तर ल अब फर्केर 40 वर्षसम्म उजाड स्थानमा मरुभूमिमा बिताउनको निम्ति र ती मानिसहरू अन्तिम मानिस त्यो पुस्ताको नमरुन्जेलसम्म त्यही उजाड स्थानमा रहनको निम्ति आज्ञा दिनुभयो। र अन्तिम व्यक्ति मरिसके पछाडि चाहिँ परमेश्वरले मोशालाई भन्नुभयो, ल अब तयार हौ तिमीहरू प्रतिज्ञाको देशमा जानको निम्ति। त्यो 40 वर्षको अन्त्यमा अब परमेश्वरले चाहिँ यो 40 वर्षको अन्त्यमा उहाँले जे भन्नुभएको थियो कि यो पुस्ताका विद्रोही मानिसहरू कोही पनि प्रतिज्ञाको देशमा पुग्न सक्ने छैनन्। अनि यो अन्त्यमा चाहिँ किन फेरि मोशाले यो तीनवटा प्रवचनहरू दिए? सम्भवतः इसरायलीहरूको धैर्यता त्यति सहज थिएन होला। उनीहरूले परमेश्वरको महान काम त केवल सुनेका मात्र थिए विगतको पुस्ताको। उनीहरूले आफ्नो जीवनमा देखेको त केवल 40 वर्षसम्म परमेश्वरले अद्भुत रूपले उनीहरूलाई खानको निम्ति र पिउनको निम्ति के दिनुभयो त्यति मात्र थाहा छ। तर मिश्रमा देशमा परमेश्वरले गर्नुभएका महान कामहरू उनीहरूको आफ्नो आँखाले देखेका छैनन्। तर उनीहरूलाई यो कुराको व्यग्र प्रतीक्षा छ कि अब परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा जसै हामी जान्छौँ अनि त्यो देश चाहिँ कस्तो हुनेछ, जहाँनिर परमेश्वरले कुन कुरा चाहिँ हामीहरूको निम्ति दिनुहुनेछ त। यो कुरा महत्त्वपूर्ण थियो, किनभने इसरायलीहरू चाहिँ केवल एउटा देशमा बास गर्ने मानिसहरूको समूह मात्र थिएन, यो एउटा राजनीतिक शक्ति मात्र थिएन, यो एउटा भौगोलिक राष्ट्र मात्र थिएन, तर इसरायल त परमेश्वरका करारका मानिसहरू थिए। याद गर्नुहोस्, परमेश्वरले अब्राहमलाई भन्नुभयो, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, एउटा शक्तिशाली जाति, म तिनीहरूको परमेश्वर हुनेछु र तिनीहरू मेरा मानिसहरू हुनेछन्। मोशासँग परमेश्वरले त्यही प्रतिज्ञा दोहोऱ्याउनु भयो सिनै पर्वतको फेदीमा कि तिमीहरू पवित्र हो जस्तो म पवित्र छु। यदि पवित्र भएन भने के हुन्छ? पवित्र भएन भने परमेश्वरले त्यसलाई त्यागिदिनुहुन्छ। व्यवस्थाको पुस्तकमा हामी देख्न सक्छौँ, यदि पवित्रतामा जिएन भनेदेखि त्यो मानिस नष्ट हुन्छ। कतिवटा पापहरूमा सहरको पर्खालभन्दा बाहिर लगेर ढुङ्गाले हानेर मार्नुपर्छ, कतिजनालाई जिउँदै जलाउनुपर्छ, तर त्यसको सट्टामा मर्नुपर्छ। तर परमेश्वरको अनुग्रहको एउटा प्रावधान पनि परमेश्वरले दिनुभएको थियो। यदि कोही व्यक्ति परमेश्वरसँग फेरि सम्बन्धमा आउन चाहन्छ, त्यो पवित्रतामा आउन चाहन्छ भने त्यसको निम्ति परमेश्वरले सट्टाको बलिदान राखिदिनु भएको थियो। अनि बलिदानको माध्यमबाट मानिस परमेश्वर कहाँ फेरि फर्केर आउन सक्थ्यो। कनान परमेश्वरले अब्राहमसँग गर्नुभएको प्रतिज्ञा पुरा गर्ने एउटा विशेष योजनाको ठाउँ हो। यो एउटा केवल राजनीतिक वा भौगोलिक राष्ट्र मात्र होइन। यसै कारण परमेश्वरलाई यो स्पष्टसँग थाहा छ कि यी मानिसहरू प्रतिज्ञाको देशमा गइसकेपछि पनि फेरि विद्रोही हुन्छन्, फेरि अपवित्र जीवन जिउँछन्, फेरि अशुद्धतामा जिउँछन्। त्यसै कारण परमेश्वरले मोशाद्वारा फेरि यो तीनवटा अन्तिम प्रवचन दिनुभयो कि जसै तिमीहरू अब यहाँबाट त्यो देशमा जान्छौ, यर्दन नदी वारिपट्टि मोआबको मैदानबाट हेर्दाखेरि त्यो देश तिमीहरूले देख्न सक्थे, त्यो देशमा जसै तिमीहरू जान्छौ अनि तिमीहरू त्यहाँनिर जिउनको निम्ति चाहिँ सजिलो छैन। मेरो आफ्नो मापदण्ड छ, मेरो आफ्नो योग्यता छ, त्यो योग्यतामा तिमीहरू जिउनुपर्छ। अनि परमेश्वरले त्यही कुरा बताउन चाहनुहुन्थ्यो। यो श्रृङ्खलामा धेरैचोटि मैले प्रयोग गरेको एउटा शब्द चाहिँ करार भन्ने शब्द मैले प्रयोग गरेँ। करार भन्ने शब्दलाई हामीले सजिलो भाषामा बुझ्नु पर्यो भनेदेखि दुईवटा पक्षको बिचमा केही शर्तहरू राखेर गरिएको सहमति वा सम्झौता, त्यही नै हो करार। दुईवटा पक्ष। बाइबलमा जसै हामी अब्राहम मोशासँगको करारको कुरा पाउँछौँ, अनि त्यो चाहिँ परमेश्वर र मानिसहरूको बिचमा बाँधिएको करार हो। त्यसको निश्चित केही शर्तहरू हुन्थ्यो र त्यो शर्तहरू पालन गरिनु पर्थ्यो। नेपालको इतिहासमा तपाईँले त्यस्ता धेरै सन्धि सम्झौताहरू तपाईँले सुन्न पाउनुहुन्छ। त्यसमध्येको एउटा प्रख्यात चाहिँ सुगौली सन्धि भन्ने, जुन चाहिँ तत्कालीन इस्ट इन्डिया कम्पनीसँग नेपालको त्यतिखेरको प्रशासनले गरेको, त्यतिखेरको राज्य सञ्चालन गर्ने व्यक्तिहरूले गरेको एउटा करार थियो। अनि त्यो करार चाहिँ सन्धिको रूपमा थियो। अनि त्यो सन्धिले चाहिँ दुईवटा राष्ट्रलाई निश्चित सम्झौतामा बाँधेर राख्ने काम गर्थ्यो। प्राचीन समयमा पनि मानिसहरूले राष्ट्र चलाउनको निम्ति वा सत्ता चलाउनको निम्ति वा एक राष्ट्रले अर्को राष्ट्रसँग मित्र राष्ट्र कायम राख्नको निम्ति करार बाँध्ने चलन थियो। अनि यो चाहिँ बाइबलमा हामी प्राय 6वटा जति मुख्य त्यस्ता करारहरू हामी पाउँछौँ। अनि उद्धारको इतिहासमा यी करारहरू एकदमै धेरै महत्त्वपूर्ण छन्। सबैभन्दा पहिलो परमेश्वरले सृष्टिसँग गर्नुभएको करार, दोस्रो परमेश्वरले अब्राहमसँग, परमेश्वरले नोआसँग गर्नुभएको करार, तेस्रो चाहिँ परमेश्वरले अब्राहमसँग गर्नुभएको करार, चौथो चाहिँ परमेश्वरले मोशासँग गर्नुभएको करार, पाँचौँ चाहिँ परमेश्वरले दाउदसँग गर्नुभएको करार र छैटौँ करार चाहिँ परमेश्वरले मानिसहरूसँग बाँध्नुभएको नयाँ करार। यी छवटा करारले मानिसको उद्धारको इतिहासमा सृष्टिदेखि अहिलेसम्म परमेश्वरले मानिसलाई उद्धार गर्नको निम्ति कसरी आफ्नो महान योजना पुरा गर्नुभयो भन्ने कुरा हामी बुझ्न सक्छौँ। यदि परमेश्वरको अनुग्रह हामीमा रहिरह्यो भने सम्भवतः 2020 वा त्यो पछि हामी यी करारहरूको बारेमा नियमित रूपमा हेर्दै जानेछौँ। अहिले हामी 2018 को प्राय अन्त्यतिर छौँ। त्यसो भए 2019 मा चाहिँ के हुन्छ त? 2019 मा यस्ता धेरै महत्त्वपूर्ण परमेश्वरको वचनका विशेष रहस्यहरूबाट हामी निरन्तर सिक्दै र सुसज्जित हुँदै बढ्दै जानेछौँ। अनि परमेश्वरको इच्छा रहिरह्यो भनेदेखि यी महान करारहरूको बारेमा पनि हामी सन् 2020 मा वा त्योभन्दा पछि हामी फेरि फर्केर आएर हेर्नेछौँ। परमेश्वरले अब्राहमसँग बाँध्नुभएको करार चाहिँ एउटा देश दिनको निम्ति, एउटा राज्य स्थापना गर्नको निम्ति र त्यहाँ परमेश्वरको उपस्थिति दिनको निम्ति थियो। अनि त्यो चाहिँ प्रस्थानको पुस्तकको दोस्रो भागमा हामीले देख्यौँ कि परमेश्वर देखिने गरी इस्राएलीहरूको छाउनीको बीचमा पवित्र स्थानमा उहाँ बास गर्नुभयो। मानिसहरू परमेश्वरसँग भेट हुने पालमा गएर परमेश्वरका कुरा सुन्न सक्थे। परमेश्वरले यो करार बाँध्नु भइसके पछाडि परमेश्वरले 10 आज्ञा पनि दिनुभयो। सायद तपाईँलाई याद छ होला, केही हप्ता अगाडि हामीले हेरेका थियौँ प्रस्थान 20 अध्यायमा हामीले 10 आज्ञाको बारेमा। त्यस पछाडि प्रस्थान 20 को बाँकी खण्ड 21, 22, 23 र 24 मा निरन्तर परमेश्वरले अरू आज्ञाहरू दिनुभयो। अनि त्यहाँनिर परमेश्वरले एउटा करार बाँध्नुभयो। अनि त्यसको निम्ति चाहिँ एउटा सामान्य नीति परमेश्वरले दिनुभएको थियो। अनि त्यो नीति चाहिँ आज पनि उत्तिकै लाभदायक छ। अनि त्यो चाहिँ के हो भन्दा परमेश्वर पवित्र हुनुहुन्छ। अनि परमेश्वरका मानिसहरू यदि हामी हुने हो भने हामी पवित्र हुनैपर्छ। यदि पवित्र भएन भने हामी मर्नेछौँ, हामी परमेश्वरबाट अलग हुनेछौँ, परमेश्वरसँग हाम्रो सम्बन्ध रहने छैन। मोशाको करार व्यवस्थाको पुस्तकमा अझ विस्तृत रूपमा बताइएको छ। त्यो प्रस्थान 20 देखि 24 अध्यायका कुराहरूलाई नै मोशाले फेरि यो नयाँ पुस्तालाई जो प्रतिज्ञाको देशमा उनीहरू प्रवेश गर्दछन् ती मानिसहरूलाई तीनवटा सन्देशहरू मार्फत बताएका छन्। यदि आजको वचनलाई तपाईँ मसँगै पछ्याउन चाहनुहुन्छ भनेदेखि यो तीनवटा बुँदाहरू आज हामी हेर्न गइरहेका छौँ। सबैभन्दा पहिलो चाहिँ मोशाको पहिलो सन्देश, तपाईँलाई टिप्नलाई एकदमै सजिलो छ आज। पहिलो चाहिँ मोशाको पहिलो सन्देश, दोस्रो चाहिँ मोशाको दोस्रो सन्देश र तेस्रो चाहिँ मोशाको तेस्रो सन्देश। पहिलो सन्देश, मोशाको पहिलो सन्देश 1 देखि 4 अध्याय।
मोशाको दोस्रो सन्देश 5 अध्यायदेखि 26 अध्याय र मोशाको तेस्रो सन्देश 27 देखि 30 अध्याय। यी तीनवटा मोशाका सन्देशहरूलाई हामी हेर्नेछौँ व्यवस्थाको पुस्तकमा। मोशाको पहिलो सन्देश 1 देखि 4, मोशाको दोस्रो सन्देश 5 देखि 26, मोशाको तेस्रो तथा अन्तिम सन्देश त्यो चाहिँ व्यवस्था 27 देखि 30। व्यवस्थाको पुस्तक यदि तपाईँले यो हप्ता पढ्नुभएको थियो भने अब तपाईँको मनमा शङ्का लाग्ला कि मैले पढेको बाइबलमा त जम्मा व्यवस्थाको पुस्तकमा त 34वटा अध्याय थियो, आजको यो वचनको बुँदाहरूमा जम्मा 30 अध्यायमा मात्रै सीमित छ, त्यसो भए के हुन्छ त? त्यो चाहिँ निष्कर्षको लागि हामी बाँकी राख्नेछौँ। हामी 31 देखि 34 हामी निष्कर्षमा हेर्नेछौँ। तीनवटा सन्देशहरू हेरौँ। सबैभन्दा पहिलो मोशाको पहिलो सन्देश। मोशाको पहिलो सन्देश अर्थात् 1 देखि 4 अध्याय चाहिँ विगतको दिनमा परमेश्वरले इस्राएलीहरूसँग गर्नुभएको उहाँको विश्वासयोग्य कामको पुनरावृत्त हो। पुनरावृत्त भनेको फर्केर हेर्नु, त्यसलाई फेरि के भएको रहेछ भनेर चाहिँ अघिल्लो अङ्कमा, अघिल्लो अंशमा के भएको थियो भनेर हेर्नु। अनि मोशाले त्यही काम गरेको छ कि इस्राएलीहरूलाई हेर, तिमीहरूलाई परमेश्वरले उद्धार गरेर मिश्र देशबाट निकालेर लिएर आउनुभएको हो। परमेश्वर तिमीहरूलाई उद्धार गर्नको निम्ति विश्वासयोग्य हुनुहुन्छ। 1 देखि 4 अध्यायमा हेर्न गइरहेका छौँ मोशाको पहिलो सन्देशमा, जहाँ परमेश्वरको विश्वासयोग्यताको विषयमा 1 अध्याय, यदि तपाईँले व्यवस्थाको पुस्तक पल्टाएर राख्नुभएको छ भने 1 अध्यायको 32 पद पढौँ है त। यसरी लेखिएको छ 1 अध्यायको 32 पदमा, त्यसो भए तापनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरमाथि भरोसा राखेनौ। मोशाले इस्राएलीहरूलाई परमेश्वरले कसरी मिश्र देशबाट अहिलेसम्म ल्याउनु भयो भन्ने कुरा बताइसके पछाडि मोशाले यो कुरा सम्झना गराउँदछन् कि परमेश्वर विश्वासयोग्य हुनुहुन्थ्यो, परमेश्वरले त तिमीहरूलाई जुटाइदिनु भयो, परमेश्वरले त उहाँको प्रतिज्ञा, उहाँको करार पुरा गर्नको निम्ति उहाँ विश्वासयोग्य हुनुभयो, तर तिमीहरू चाहिँ परमप्रभु आफ्नो परमेश्वरमाथि भरोसा राख्ने भएनौ। यी मानिसहरूले परमेश्वरको शक्तिमा भरोसा राख्दैनन्। 35 पदमा, यस दूषित पुस्ताको एकजनाले पनि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको त्यो असल देश देख्ने छैन। किन? किन भन्दाखेरि ती मानिसहरू चाहिँ विश्वासयोग्य थिएनन्, परमेश्वरमा भरोसा गर्ने थिएनन्। यसकारण परमेश्वरले पहिलो पुस्तालाई जुन कुरा प्रतिज्ञा गर्नुभएको थियो र एउटा देश म दिन्छु भनेर भन्नुभएको थियो, ती मानिसहरूलाई परमेश्वरले दिनु भएन। किन? किन भन्दाखेरि ती मानिसहरू परमेश्वरप्रति विश्वासयोग्य भएनन्। त्यसको परिणाम के भयो त? अनि 2 अध्यायको 14 पदले भन्दछ, 2 अध्यायको 14 पदमा, परमप्रभुले शपथ खानुभए झैँ हामीहरूको छाउनीबाट लडाइँ गर्ने मानिसहरू सबै नष्ट नहुन्जेल कादेश बर्नेबाट जेरेद खोला पारीसम्म आइपुग्न हामीलाई 38 वर्ष लाग्यो। एक वर्ष जति करिब करिब मिश्र देशबाट निस्केर आउँदाखेरि सिनै पर्वतमा त्यसको मुनि परमेश्वरको व्यवस्था प्राप्त गर्नको निम्ति ती सबै कुराहरूको निम्ति बितेको थियो। र यहाँनिर यो मिति तोकेर नै भनिएको छ कि त्यसको निम्ति तिमीहरूलाई 38 वर्ष लाग्यो। यसै कारण इस्राएलीहरू करिब करिब 40 वर्ष मात्र प्रतिज्ञाको देशमा पुगेको भनेर भनिन्छ। यी मानिसहरू उजाड स्थानमा नै 38 वर्षसम्म घुमिरहे। करिब करिब 320, 321 किलोमिटरको बाटो हैन यात्रा गर्ने हो भनेदेखि 40 वर्ष नलाग्नुपर्ने हो, तर यी मानिसहरू 40 वर्षसम्म त्यहाँनिर घुमि नै रहे, किनभने यी मानिसहरू विश्वासयोग्य भएनन्। यसकारण परमेश्वरले दिन्छु भनेर भन्नुभएको देश ती मानिसहरूलाई दिनु भएन। एकचोटि 2 अध्यायको 7 पदमा हेर्नुहोस्। 2 अध्यायको 7 पदमा, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातका सबै काममा तिमीहरूलाई आशिष दिनुभएको छ। यस ठुलो उजाड स्थानको यात्राभरि उहाँले तिमीहरूको हेरविचार गर्नुभएको छ। यी 40 वर्षभरि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसँगै रहनुभएको छ र तिमीहरूलाई केही कुराको अभाव भएको छैन। परमेश्वर अनुग्रहसँग जुटाउनुहुने परमेश्वर हुनुहुन्छ। गन्तीको पुस्तकमा गएको हप्ताहरूमा हामीले हेरेका थियौँ कि 6,03,000 तर युद्ध गर्न जान सक्ने 20 वर्षभन्दा माथिका पुरुषहरू मात्र। महिलाहरू कति थिए होला, 20 वर्षभन्दा मुनिका नानीहरू बालबालिकाहरू कति थिए होला, र युद्ध गर्न जान नसक्ने अवस्थाका अरू कति मानिसहरू थिए होला। यति ठुलो सङ्ख्यालाई परमेश्वरले लगातार 40 वर्षसम्म उजाड स्थानमा जुटाउनु भयो। परमेश्वर अनुग्रहसँग जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। त्यति मात्र होइन, यदि तपाईँले यो 2 अध्यायको तल बाँकी भाग तपाईँले 24 पददेखि तल र 3 अध्याय तपाईँले एकचोटि पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ कि परमेश्वरले यी मानिसहरूलाई युद्धमा पनि विजय दिनुभएको थियो। परमेश्वर यी मानिसहरूको पक्षमा युद्ध लड्नुहुने परमेश्वर पनि हुनुहुन्छ, जसले यी मानिसहरूलाई विजय दिनुभयो। त्यो विजयको युद्धमा विजय भएको अनुभव पनि यी मानिसहरूले बटुलेका छन्। यसको निष्कर्ष के हो त्यसो भएदेखि? परमेश्वरको विश्वासयोग्यता विगतको दिनमा परमेश्वरले पुरा गर्नुभयो भन्नुको अर्थ चाहिँ त्यसो भए के हुन्छ त? एकचोटि 4 अध्यायको 35 पद हेर्नुहोस् त। 4 अध्यायको 35 पदमा परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही छैन भनी बुझाउनलाई ती तिमीहरूलाई देखाइएका हुन्। मोशाले निरन्तर भन्छन् 40 पदमा, आज मैले तिमीहरूलाई दिन लागेका उहाँका विधि र आज्ञाहरू पालन गर र तिमीहरू र तिमीहरूका पछिका वंशको भलो होस् र परमप्रभु तिमीहरूका परमेश्वरले अनन्तकालसम्म दिनुभएको देशमा तिमीहरूको आयु लामो होस्। परमेश्वरको विश्वासयोग्यता किन सम्झिन आवश्यक छ? किन भन्दाखेरि अब परमेश्वरले व्यवस्था दिन लाग्नु भएको छ अनि त्यो व्यवस्था तिमीहरूले ध्यानपूर्वक पालन गर्नुपर्छ। त्यससँगै हामी 5 अध्याय आइपुग्छौँ, जहाँ दोस्रो पटक 10 आज्ञा दोहोऱ्याइएको छ। 5 अध्यायमा, प्रस्थान 20 अध्यायमा पहिलोचोटि परमेश्वरले दिनुभएको 10 आज्ञाहरू यहाँनिर फेरि पनि मोशाले दोहोऱ्याएर इस्राएलीहरूलाई बताएका छन्। 5 देखि 11 अध्यायसम्म अहिले हामी दोस्रो मोशाको सन्देश हेर्न गइरहेका छौँ, जुन चाहिँ 5 देखि 26 अध्याय हो। 5 देखि 26 अध्यायको पनि 5 देखि 11 अध्यायमा मोशाले इस्राएलीहरूलाई परमेश्वरसँगको सिधा सम्बन्धको बारेमा बताएका छन् कि कसरी परमेश्वरसँग सम्बन्ध राख्न सकिन्छ। अनि 12 अध्यायदेखि 26 अध्यायसम्म चाहिँ परमेश्वरसँग सम्बन्ध भएका मानिसहरूले चाहिँ कसरी जिउनुपर्छ, त्यसो भएदेखि हरेक दिनको जीवन चाहिँ कसरी जिउने भन्ने बारेमा बताएको छ। 5 देखि 11 अध्याय परमेश्वरसँग सिधा सिधा सम्बन्धको निम्ति दिएका आज्ञाहरू हुन्। 5 अध्यायमा यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि 10 आज्ञा दोहोऱ्याएको देख्छौँ। व्यवस्थाको पुस्तकलाई यहाँनिर व्यवस्था भनेर भनिएको छ, तर व्यवस्थाको पुस्तकलाई अङ्ग्रेजीमा चाहिँ ड्युटेरोनोमी भनेर भन्छ। ड्यु भनेको चाहिँ दोस्रो पटक, रोनोमी भनेको चाहिँ व्यवस्था। अङ्ग्रेजीमा चाहिँ ग्रिक भाषाको शब्दबाट ल्याइएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यसको विशेष अर्थ ड्युटेरोनोमी भनेर बताएको छ, व्यवस्था दोस्रो पटक दिइएको। यहाँनिर पहिलोचोटि परमेश्वरले प्रस्थानको 20 अध्यायमा दिनुभएको व्यवस्थालाई दोस्रोचोटि मोशाले व्यवस्थाको 5 अध्यायमा दोहोऱ्याएको हामी यहाँनिर पाउँछौँ। अनि यस्तो लाग्छ कि यो परमेश्वरले कतै मानिसहरूसँग सम्बन्ध राख्न खोज्नुभएको तरिका चाहिँ सायद व्यवस्था दिएर, कानुन दिएर वा नीतिहरू दिएर परमेश्वरले मानिसहरूसँग सम्बन्ध जोड्न चाहनुहुन्छ कि? त्यसो भएदेखि नयाँ करारमा परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ र त्यो प्रेम गरेको कारणले गर्दाखेरि उहाँको पुत्र परमेश्वरले दिनुभएको हो भन्ने यो सत्यतासँग यो विरोधाभास जस्तो देखिन्छ, अमिल्दो जस्तो देखिन्छ। के पुरानो करारमा चाहिँ परमेश्वरले व्यवस्था दिनुभयो, नीति दिनुभयो, कानुनहरू दिनुभयो, अनि नयाँ करारमा चाहिँ परमेश्वर फेरि अनुग्रही हुनुभयो र उहाँले प्रेम गर्नुभयो? के परमेश्वरले पुरानो करारमा प्रेम गर्नुहुन्न थियो? के पुरानो करारमा परमेश्वरको अनुग्रह चाहिँ थोरै मात्र थियो? परमेश्वर डरलाग्दो, न्याय गर्नुहुने, क्रोध गर्नुहुने परमेश्वर, पुरानो करारको परमेश्वर अनि नयाँ करारको परमेश्वर चाहिँ परमेश्वर भला, अनुग्रही, प्रेम गर्ने। यदि हामीले त्यसरी बुझ्यौँ भने यो सम्पूर्ण बाइबल एउटै पुस्तक हो, एउटै कथा हो, एउटै व्यक्तिले दिनुभएको वचन हो भन्ने कुरा बुझ्नलाई गाह्रो हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ पुरानो करार र नयाँ करार सम्पूर्ण रूपमा यो एउटा समग्रमा एउटा पुस्तक हो। यसको लेखक चाहिँ एकजना हुनुहुन्छ जो चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ, जसले मानिसहरूलाई प्रेरणा दिएर मानिसहरूको माध्यमबाट हामी मानिसहरूको निम्ति बुझिने भाषामा लेखिदिनु भयो। तर यसको खास लेखक चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। एकचोटि 5 अध्यायको 4 देखि 6 पद हेर्नुहोस् त। परमेश्वरको व्यवस्था र परमेश्वरको प्रेमको बिचमा आपसी सम्बन्ध छ वा यो विरोधाभासपूर्ण छ। 4 देखि 6 पद पढ्दैछु म 5 अध्यायमा। परमप्रभुले तिमीहरूसँग पर्वतमा अग्निबाट आम्ने सामने बात गर्नुभयो। त्यसबेला म नै परमप्रभु र तिमीहरूका बिचमा भएर परमप्रभुका वचन तिमीहरूलाई जनाउन खडा भएँ, किनकि तिमीहरू अग्निको कारण डराएका थियौ र पर्वतमा उक्लेनौ। अनि उहाँले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देशबाट अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ। परमेश्वरले भन्नुभयो कि म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देशको दासत्वबाट निकालेर लिएर आएँ। कोही व्यक्तिले दासत्वमा, माफ गर्नुहोस्, कोही कसैले दासत्वमा भएकोलाई निकालेर लिएर आउँछ भने के त्यसमा प्रेम हुँदैन? यदि परमेश्वरले इस्राएलीहरूलाई प्रेम नगर्नु भएको भएदेखि दासत्वबाट छुटकारा दिनुहुन्थ्यो? यहाँ प्रयोग गरिएको भाषामा त परमप्रभुले मानिसहरूलाई प्रेम गर्नुभएको चित्र हामी देख्न सक्छौँ। दासलाई परमेश्वरले प्रेम गरेर छुटकारा दिएर निकालेर लिएर आउनुभयो। इस्राएलीहरूले यो कुरा बुझ्नुपर्ने थियो कि परमेश्वर केवल एक मात्र हुनुहुन्छ, एक बाहेक अरू कोही पनि परमेश्वर छैन। यो परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भन्ने कुरा इस्राएलीहरूले बुझ्नुपर्ने थियो। उनीहरूले कहिले पनि भुल्नु नहुने कुरा चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ। त्यसो भएदेखि यो व्यवस्थामा देखिएको परमेश्वरको प्रेम चाहिँ कस्तो प्रेम हो त? साधारण भाषामा परमेश्वरको आज्ञा पालन गर्नु। यो पालना भनेको चाहिँ सारा हृदयले, सारा मनले, सारा समझले भन्ने कुरा थियो। अर्को शब्दमा व्यक्तिको सारा चरित्रमा प्रेम झल्किनुपर्छ। किन? किनभने परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भएको हो। परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कुरा चाहिँ मानिसले आफ्नो चरित्रमा, आफ्नो जीवनमा देखाउनु थियो। अनि यसको मतलब चाहिँ कुनै अरू देवी देवताहरूको आराधना नगर्नु वा अरू कसैलाई पनि प्रेम नगर्नु। यो प्रेम परमेश्वरसँग उनीहरूले कसरी देखाउन सक्छन्? एउटै उपाय छ, त्यो चाहिँ हो केवल परमेश्वरसँग सिधा सम्बन्ध राखेर। अनि मोशाले 5 अध्यायदेखि 11 अध्यायसम्म बताएको कुरा त्यही हो, परमेश्वरसँग सिधा सम्बन्ध इस्राएलीहरूको हुनुपर्छ। एकचोटि अर्को अध्यायमा हामी हेरौँ त, तपाईँले एक पाना जति पल्टाउनु, दुई पाना जति पल्टाउनु भने पाउनुहुन्छ। 7 अध्याय, 7 अध्यायको 7 र 8 पद म पढ्न चाहन्छु। 7 अध्यायको 7 र 8 पद। तिमीहरू सङ्ख्यामा अरू जातिहरूभन्दा धेरै भएकाले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको वा छान्नु भएको होइन, किनकि तिमीहरू त सङ्ख्यामा सबै जातिभन्दा कम थियौ, तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले र उहाँले तिमीहरूका पिता पुर्खासित गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई नै तिमीहरूलाई परमप्रभुले आफ्ना बाहुबलद्वारा निकाली ल्याउनु भयो र मिश्रका राजा फारोको हातबाट दासत्वको देशबाट छुटकारा दिनुभयो। यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। उहाँलाई प्रेम गर्ने र उहाँको आज्ञा पालन गर्ने हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुनेछ र दया देखाउनुहुनेछ। मैले 9 पदसम्म पढेँ। अनि यो व्यवस्था पनि खास भन्ने हो भने परमेश्वरको प्रेम थियो। परमेश्वरले यही कुरा मानिसहरूसँग माग गर्नुहुन्थ्यो कि मानिसहरूले पनि परमेश्वरलाई प्रेम गरून्। परमेश्वरले मानिसलाई किन प्रेम गर्नुभयो? रोचक सत्यता हामी यहाँनिर देख्छौँ। यी मानिसहरूको एउटै मात्रै कुरा राम्रो थियो, त्यो चाहिँ के अरे भन्दाखेरि सङ्ख्यामा धेरै भएको कारणले गर्दाखेरि। तर मोशाले स्पष्टसँग भनिदिन्छन् त्यो पनि, हेर परमेश्वरले तिमीहरूलाई तिमीहरू सङ्ख्यामा धेरै भएको कारणले गर्दाखेरि चुन्नुभएको होइन, एउटै कारणले, परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दाखेरि। दोस्रो कारण, परमेश्वरले तिमीहरूका पिता पुर्खासँग बाँध्नुभएको करार पुरा गर्न उहाँ विश्वासयोग्य हुनुभएको कारणले गर्दाखेरि। यो दुईवटा कुरा मोशाले सम्झाएका छन्। परमेश्वरले प्रेम गर्नुहुन्छ र परमेश्वर आफ्नो करार पुरा गर्नको निम्ति उहाँ विश्वासयोग्य हुनुहुन्छ। मानिसमा केही भएको कारणले गर्दाखेरि परमेश्वरले चुन्नुहुने होइन। प्रियहरू, आज तपाईँको आफ्नो जीवनलाई विचार गर्नुहोस्। तपाईँलाई परमेश्वरले उद्धारको निम्ति छनौट गर्नुभयो। के तपाईँलाई लाग्छ कि तपाईँमा कुनै त्यस्तो भयङ्कर गुण थियो, तपाईँमा त्यस्तो चरित्र थियो, तपाईँ त्यो कुराको निम्ति योग्यको हुनुहुन्थ्यो वा तपाईँमा त्यो कुरा थियो जसले गर्दाखेरि परमेश्वरले छान्नुभयो? तर होइन, तपाईँलाई र मलाई परमेश्वरले उद्धारको निम्ति छान्नुभएको केवल एउटै मात्र कुरा हो, उहाँले तपाईँलाई र मलाई प्रेम गर्नुहुन्छ अनि उहाँको उद्धारको योजना पुरा गर्न चाहनुहुन्छ। उहाँ आफ्नो उद्धारको योजना पुरा गर्नको निम्ति उहाँ विश्वासयोग्य हुनुहुन्छ। प्रियहरू, तपाईँ र ममा केही गुण भएको कारणले, हामी असल व्यक्ति भएको कारणले गर्दाखेरि, हामीले राम्रो काम गर्न सक्ने भएको कारणले गर्दाखेरि परमेश्वरले चुन्नु भएको होइन, तर परमेश्वरले तपाईँलाई र मलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि चुन्नु भएको हो। त्यसो भएदेखि हाम्रो प्रति जवाब के हुनुपर्छ? के तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ? धेरैचोटि हामी परमेश्वरलाई प्रेम गर्ने बारेमा कुरा गर्दाखेरि हरेक हप्ता म चर्चमा आएको छु त भनेर हामी भन्छौँ, तर प्रिय त्यति मात्र होइन। तर कतिचोटि हामी आफ्नो सुविधाको क्षणहरू हेर्छौँ, कतिचोटि हामी हाम्रो आफ्नो सुविधाको समयहरू हेर्छौँ अनि हामीलाई यस्तो लाग्छ कि यदि चर्च वा चाहिँ मेरो विश्वास, मेरो आत्मिक जीवन चाहिँ मेरो छनौट मात्र हो, शनिबार छुट्टी छ त्यसै कारणले गर्दाखेरि चर्च जानुपर्छ, वा क्रिस्चियन भइसके पछाडि चर्च जाने एउटा विधि हो, सबैजना हप्तामा एकचोटि चर्चमा जान्छन् त्यस कारणले गर्दाखेरि चर्च जानुपर्छ। तर होइन प्रियहरू, तपाईँको आत्मिक जीवनले त्यो देखिनुपर्छ कि तपाईँ केवल परमेश्वरलाई मात्र प्रेम गर्नुहुन्छ। धेरैचोटि हामी मूर्ति पूजाको कुराहरू गर्दाखेरि साक्षात् मूर्ति वा फोटोको कुरा गर्छौँ, तर प्रिय त्यति मात्र होइन, कहिलेकाहीँ हाम्रो आफ्नो शरीर आफ्नै निम्ति मूर्ति बनिरहेको हुन्छ। जाडोको समयमा उठ्नलाई गाह्रो हुन्छ, ओछ्यान छोड्नलाई गाह्रो हुन्छ, प्रार्थना गर्नको निम्ति, बाइबल पढ्नको निम्ति हामीलाई बहाना बन्छ अनि हामी आफ्नो शरीरलाई पूजा गरिरहेका हुन्छौँ। मैले बजारमा आएको कुन फेसनको, कुन ट्रेन्डको लुगा लाएँ भने मलाई सुहाउँछ, मैले कुन पर्फ्युम लगाउने हो, मलाई कुन चस्माले सुहाउँछ वा मैले कुन ब्रान्डको जुत्ता लाउने हो। प्रियहरू, यी यावत कुराहरूमा के हामीले आफ्नो शरीरलाई पूजा गरिरहेका छैनौँ? आफ्नो परिवारको निम्ति, आफ्नो भविष्यको निम्ति, रुपैयाँ पैसा कमाउनको निम्ति, आफूले बनाएका योजना पुरा गर्नको निम्ति सबै थोक हामी पुरा गर्छौँ। तर प्रिय, तपाईँलाई उद्धार गर्नुहुने परमेश्वरलाई प्रेम गर्नको निम्ति तपाईँले के के गर्नुहुन्छ? नयाँ करारमा सबैभन्दा महान आज्ञा के हो भनेर येशूले महान आज्ञालाई यसरी सारांशमा भन्नुभयो। लुका 10 अध्यायको 25 देखि 27 मा, लुका 10 अध्यायको 25 देखि 27 मा व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई प्रेम गर। येशूले महान आज्ञालाई यसरी नै सारांशमा बताइदिनु भयो कि हो, व्यवस्थामा दिएका कति मानिसहरूले चाहिँ कति 623 कि कतिवटा व्यवस्थाका आज्ञाहरू भनेर सारांशमा भन्ने गर्छन्, तर मलाई ठ्याक्कै थाहा भएन कतिवटा व्यवस्थाहरू दिएको छ भनेर। तर मानौ 623वटा हो भने पनि वा त्योभन्दा बढी वा त्योभन्दा कम हो भने पनि ती सबै आज्ञाको सारांश एउटै हो। परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। प्रियहरू, के व्यवस्थामा प्रेम छैन? त्यसो भएदेखि व्यवस्था प्रेमको चित्र होइन? त्यसो भएदेखि यो चाहिँ व्यवस्था 6 अध्यायको 4 पदबाट उल्लेख गरिएको 6 अध्यायको 4 पद म पढ्न चाहन्छु। अघि हामी 7 अध्याय पढ्दै थियौँ, एक पाना अगाडिपट्टि पल्टाउनुहोस्, तपाईँले पाउनुहुन्छ व्यवस्था 6 अध्याय त्यसको 4 पद। हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। 5 पदमा तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर्नु। प्रियहरू, व्यवस्था पनि आखिरमा प्रेमसँग बाँधिएको थियो। धेरैचोटि पुरानो करारमा हामी प्रेमलाई कम हेर्छौँ र न्यायलाई बढी हेरिरहेका हुन्छौँ वा क्रोधलाई बढी हेरिरहेका हुन्छौँ र नयाँ करारमा आउँदाखेरि चाहिँ भलाइ र अनुग्रह र प्रेमको कुरा गरिरहेका हुन्छौँ, तर त्यसो होइन। अर्को विशेष आज्ञा पनि पुरानो करारमा एकदम स्पष्टसँग परमेश्वरले दिनुभएको थियो। अनि त्यो चाहिँ हो, यदि परमेश्वरलाई मात्र प्रेम गर्नु हो भने त्यसको सट्टामा त्यसको प्रत्युत्तर, त्यसको जवाफ, त्यसको देखावटी रूप चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूले परमेश्वर बाहेक अरू कुनै पनि देवी देवताहरूको आराधना नगर्नु। परमेश्वरले यसलाई गम्भीर पापको रूपमा लिनुहुन्छ। 7 अध्यायमा हामीले हेर्दाखेरि त्यहाँनिर पाउँछौँ कि परमेश्वरले उनीहरू जाने देशमा भएका अरू परदेशी देवी देवताहरूका सबै मूर्तिहरूलाई नष्ट गरिदिनु भनेर भन्नुभयो 7 अध्यायमा। 8 अध्यायमा परमेश्वरको विश्वासयोग्यता तिमीहरूले कहिले पनि नबिर्सनु भनेर फेरि सम्झाउनु भयो। अनि 9 अध्यायमा परमेश्वरले भन्नुभयो मूर्ति पूजा चाहिँ घृणित पाप हो भन्ने तिमीहरूले याद राख्नु। 7 अध्यायको 5 र 6 मा तिमीहरूले उनीहरूसित यस्तो बर्ताव गर्नु, उनीहरूका वेदी भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रै टुक्रा पारिदिनु, उनीहरूका असेरा देवीका खम्बाहरू काटेर ढालिदिनु र उनीहरूका मूर्तिहरू आगोमा जलाइदिनु। किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हो। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरूमध्ये आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। परमेश्वरले विदेशी देवी देवताको मूर्तिहरूलाई नजोगाउनु, टुक्रा टुक्रा पार्नु, नष्ट गर्नु भनेर 7 अध्यायमा बताउनु भयो। 8 अध्यायमा चाहिँ परमेश्वरले उहाँको विश्वासयोग्यता कहिले पनि नबिर्सिनु भनेर भन्नुभयो। 8 अध्यायको 10 देखि 14 मा जब तिमीहरू तृप्त होउन्जेल खान पाउनेछौ तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्नो परमेश्वरको प्रशंसा गर, सावधान बस। मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू र उहाँका विधि विधानहरू उल्लङ्घन गरेर आफ्ना परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल, नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ तब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछ। तब तिमीहरू अहङ्कारी भएर तिमीहरूले दासत्वको देश मिश्र देशबाट ल्याउनु हुने तिमीहरूका परमप्रभु परमेश्वरलाई तिमीहरूले भुल्नेछौ। स्मरण गराइएको छ कि परमेश्वरले तिमीहरूलाई कसरी जुटाउनु भयो, त्यसको निम्ति परमेश्वरको प्रशंसा गर, उहाँको विश्वासयोग्यतालाई नभुल। अनि 9 अध्यायको 27, 9 अध्यायमा मूर्ति पूजालाई परमेश्वरले घृणित गर्नुहुन्छ, घृणित पापको रूपमा उहाँले लिनुहुन्छ। 9 अध्यायको 27 पदमा, 27, 28 र 29 आफ्ना दासहरू अब्राहम, इसहाक र याकुबलाई सम्झनुहोस्, ती मानिसहरूका हठ, दुष्टता र पापतिर नहेर्नुहोस्, नत्र त हामीलाई जुन देशमा तपाईँले निकालेर ल्याउनुभयो त्यसले भन्ला, परमप्रभुले प्रतिज्ञा गर्नुभएको देशभित्र तिमीहरूलाई लैजान नसक्नु भएकोले र तिमीहरूलाई घृणा गर्नुभएकाले उहाँले तिनीहरूलाई उजाड स्थानमा मार्न लैजानुभयो। तर आफ्नो ठुलो शक्ति र निज हात पसारेर निकाली ल्याउनु भएको तिनीहरू तपाईँको प्रजा र तपाईँका निज उत्तराधिकारी हुन्। परमेश्वरले मूर्ति पूजालाई घृणा गर्नुहुन्छ र परमेश्वरले भन्नुहुन्छ कि तिमीहरू परमेश्वरको निज सम्पत्ति र परमेश्वरका आफ्ना मानिसहरू तिमीहरू भएर बस्नुपर्छ। 1 देखि, माफ गर्नुहोस्, 5 देखि 11 अध्यायले चाहिँ परमेश्वरसँग सिधा सम्बन्ध कसरी राख्न सकिन्छ भनेर, अनि परमेश्वरसँग सम्बन्ध भएका मानिसहरूको दिन प्रतिदिनको जीवन वा व्यवहार चाहिँ कस्तो हुनुपर्छ त्यो चाहिँ 12 देखि 26 अध्यायमा बताइएको छ। 12 देखि 26 अध्यायमा हेर्दाखेरि हामी यो कुरा पाउँछौँ। हामी 12 अध्यायको 1 पदलाई हेऱ्यौँ भनेदेखि त्यहाँनिर मोशाले यसरी सुरु गर्छन्। 12 अध्यायको 1 पदमा मोशाले भन्छन्, तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई अधिकार गर्न दिनुभएको देशमा बाँचुन्जेल तिमीहरूले ख्याल राखेर मान्नुपर्ने विधि विधान यी नै हुन्। अब जुन देश परमेश्वर तिमीहरूलाई दिनुहुन्छ त्यहाँ तिमीहरू जान्छौ, तिमीहरू त्यहाँ बस्दाखेरि तिमीहरूले याद गरेर पालना गर्नुपर्ने व्यवस्थाहरू चाहिँ यी नै हुन्। अनि 12 अध्यायदेखि लगातार 26 अध्यायसम्म ती व्यवस्थाहरू बताएको छ। परमेश्वरले मानिसहरूलाई केवल सावधान मात्र गराउनु भएन आराधना गर्नको निम्ति, तर कसरी आराधना गर्ने हरेक दिन भनेर त्यसको निम्ति पनि विस्तृत रूपमा बताइदिनु भयो। परमेश्वर पवित्र हुनुहुन्छ र परमेश्वरका मानिसहरू पवित्र हुनुपर्ने थियो। अनि यसको कारण चाहिँ परमेश्वरको न्यायलाई पृथ्वीमा प्रतिनिधित्व गर्नको निम्ति। यो बाँकी व्यवस्थाले हामीलाई के अर्थ राख्दछ? जस्तो तपाईँले 12 र 13 अध्यायमा हेर्नुभयो भने मूर्तिहरू अब कसरी नष्ट गर्ने भनेर बताएको छ। के त्यसो भएदेखि हामी पनि अब यहाँबाट निस्केर अरूहरूको घरमा भएका मूर्तिहरू नष्ट गर्न जाउँ?
14 अध्यायमा हेर्नुभयो भने शुद्ध खानेकुरा के हुन् र अशुद्ध खानेकुरा के हुन् भनेर त्यहाँनिर बताएको छ। के त्यसो भए अब हामी बजारमा सामानहरू किन्न जाँदाखेरि व्यवस्था 14 अध्यायको पद पदलाई हेरेर कुन कुरा चाहिँ शुद्ध खानेकुरा हुन् र कुन कुरा चाहिँ अशुद्ध खानेकुराहरू हुन् भनेर हामी खोज्न हिँडौँ? 14 अध्यायको 22 पददेखि 16 अध्यायको 17 पदसम्म हेऱ्यो भने दशांश भेटीहरू र अरू भेटीहरूको बारेमा त्यहाँनिर विधि विधानहरू दिएको छ। पशु सम्बन्धी विधिहरू, राष्ट्रिय चाडहरू र भोजहरू के हुन्छन्, दशांश र भेटीहरू कसरी ल्याउनु पर्ने, र त्यो चाहिँ 14 अध्यायको 22 देखि 16 अध्यायको 17 पदहरूले बताउँदछ। हाम्रो निम्ति यी आज्ञाहरूले के अर्थ राख्दछ त? त्यसो भएदेखि यी व्यवस्थाहरूको मतलब के हो? साधारणतया हामीले बुझ्नुपर्ने कुरा चाहिँ व्यवस्था भन्ने बित्तिकै 10 आज्ञालाई पालना गर्नको निम्ति विस्तृत रूपमा दिएका अरू विधि विधानहरू, नियमहरू, कानुनहरू हुन्। नेपाली भाषामा हामीले बुझ्ने गरी भन्नुपर्दाखेरि जुन देशको मूल संविधान हुन्छ त्यो चाहिँ 10 आज्ञा भयो। अनि त्यो संविधानलाई पालना गर्नको निम्ति, कार्यान्वयन गर्नको निम्ति चाहिँ सरकारले बनाउने अरू जुन ऐन कानुनहरू छन् ती चाहिँ बाँकी व्यवस्थाहरू भए। यी कसरी लागू हुन्छ आज हाम्रो मण्डलीमा? हामी क्रिस्चियनहरूको निम्ति यसले के अर्थ राख्छ? सम्भवतः आजको यो वचनको बाँकी केही मिनटको समयहरूमा म यो सम्पूर्ण रूपमा तपाईँलाई बताउन नसकौँला, तर एउटा मुख्य कुरा चाहिँ के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ उद्धारको महान इतिहासमा यी व्यवस्थाहरूले के अर्थ राख्थ्यो। एकपटक हामी यो उद्धारको इतिहासमा एक कदम पछाडि फर्केर अनि के भएको छ त्यसलाई हेरौँ, अझ हामी स्पष्टसँग बुझ्न सक्छौँ। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, मानिसले पाप गर्यो, मानिस निरन्तर भ्रष्ट हुँदै गयो, परमेश्वरले मानिसहरूलाई त्यागिदिनु भयो। उत्पत्ति 11 अध्याय 12 अध्यायमा परमेश्वरले अब्राहमलाई बोलाउनु भएर एउटा प्रतिज्ञा गर्नुभयो। उत्पत्तिको पुस्तकको अन्त्यमा परमेश्वरले ठुलो देश ठुलो जाति बनाउँछु भन्नुभएका मानिसहरू मिश्र देशको दासत्वमा छन्। दासत्वमा भएका मानिसहरूको त्यो चिच्याहाट परमेश्वरले सुन्नुभयो र मोशालाई पठाएर त्यहाँबाट अद्भुत रीतिले उहाँले छुटकारा दिनुभयो। फेरि पनि त्यो करारलाई उहाँले दोहोऱ्याउनु भयो, उहाँले 10 आज्ञा दिनुभयो अनि त्यो 10 आज्ञाको आधारमा यी अरू विधि विधानहरू परमेश्वरले दिनुभयो। इसरायल एउटा देश थियो, इसरायलको निम्ति परमेश्वरले प्रतिज्ञा गर्नुभएको एउटा भूभाग थियो, यो एउटा जाति थियो, यो एउटा राजनीतिक शक्ति थियो जसलाई परमेश्वरले एउटा उदाहरणको लागि प्रयोग गर्नुभयो। तर अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ अहिले हामी क्रुसको अर्कोपट्टिको भागमा छौँ। इसरायल देश र पुरानो करारमा भएका व्यवस्थाहरू चाहिँ क्रुसभन्दा अर्को भागको विधि विधानहरू हुन्। तर क्रुसमा जब येशूले आएर यी कामहरू पुरा गर्नुभयो, अहिले हामी चाहिँ क्रुसको अर्कोपट्टिको भागमा छौँ। उद्धारको इतिहासमा यो दुईवटा चित्रलाई, यो दुईवटा भागलाई हामीले स्पष्टसँग बुझ्नुपर्छ। तर यसको मतलब के? त्यसो भएदेखि क्रुसको अर्कोपट्टि भएको त्यो 10 आज्ञा र व्यवस्थाहरू आजको निम्ति महत्त्वपूर्ण छैनन् त। अहिले यसो आउनुभएको छ, यो उद्धारको अर्को फरक कथा हो। अनि यो फरक अङ्कमा, यो फरक कथामा यी व्यवस्थाहरू अव्यवहारिक हुन् वा यी पालना गर्न सकिँदैन भनेर भन्न खोजेको होइन। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ व्यवस्थाले परमेश्वरको चित्रलाई बताउँदछ, व्यवस्थाले परमेश्वरको चरित्रलाई बताउँदछ, व्यवस्थाले परमेश्वरको गुणलाई बताउँदछ। अनि आज पनि परमेश्वरको पवित्रता, परमेश्वरको गुण, परमेश्वरको चरित्रलाई बुझ्नको निम्ति हामीले व्यवस्थाका पुस्तक पल्टाएर पढेर त्यहाँ दिएका विस्तृत विवरणहरूलाई हेर्न आवश्यक छ। व्यवस्थाले हाम्रो पापलाई प्रष्ट पार्दछ। हामी कति भ्रष्ट छौँ, हामी कति अपवित्र छौँ भन्ने कुरालाई यसले देखाउँदछ। र उद्धारको निम्ति येशूको आवश्यकता तपाईँको मेरो जीवनमा किन छ भन्ने कुरा व्यवस्थाको पुस्तकहरूले नै बताउँछ। त्यसो भएदेखि व्यवस्थाको पुस्तक आज पनि हामीले पढ्नु र बुझ्नु आवश्यकता छ। व्यवस्थाको पुस्तकमा कैयौँ यस्ता नैतिक शिक्षाहरू छन् जहाँ छोराछोरीले आमा बुवाको आदर गर्ने र आमा बुवाले छोराछोरीलाई ठिकसँग सिकाउने वा हुर्काउनेको विषयमा बताइएको छ। ती आज पनि लाभदायक छन्। तर हामीले यो बुझ्नुपर्ने कुरा चाहिँ येशू तपाईँको र मेरो साटोमा मर्नको निम्ति क्रुसमा आउनुभयो, उहाँले हाम्रो पापको श्राप लिनुभयो, उहाँ हाम्रो ठाउँमा श्रापित हुनुभयो। रोमी 6 अध्यायको 14 पदले भन्दछ, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। अहिले हामी चाहिँ ख्रिस्टको अधीनमा छौँ, अहिले हामी व्यवस्थाको अधीनमा छैनौँ।
येशूले भन्नुभयो, म व्यवस्था रद्द गर्नको निम्ति आएको होइन, तर म त व्यवस्थालाई पुरा गर्नको निम्ति आएको हो। मत्ती 5 अध्यायको 17 पदमा व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र, एउटा बिन्दु मात्र पनि टल्ने छैन। व्यवस्थालाई तीनवटा भागमा हामी हेर्न सक्छौँ। यसो आफैले पनि भन्नुभयो, म व्यवस्था र अगमवक्तालाई पुरा गर्नको निम्ति आएको हो, रद्द गर्नको निम्ति होइन। त्यसो भएदेखि व्यवस्था कसरी हामी बुझ्न सक्छौँ त? एउटा चाहिँ नैतिक व्यवस्था, अर्को चाहिँ नागरिक व्यवस्था र तेस्रो चाहिँ धार्मिक व्यवस्था। नैतिक व्यवस्था आज पनि हामीसँग यो सम्बन्धित छ। उदाहरणको लागि सबैभन्दा महान आज्ञा चाहिँ परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा प्राणले प्रेम गर्नु, यो नैतिक व्यवस्था हो। आज पनि हामीले परमेश्वरलाई त्यसै रूपमा प्रेम गर्नै पर्छ, यो कुरा परिवर्तन भएको छैन। नागरिक व्यवस्था, दोस्रो नागरिक व्यवस्था चाहिँ यो इसरायल एउटा राजनीतिक शक्ति भएको कारणले गर्दाखेरि त्यो देशमा बस्ने, त्यो भूगोलमा बस्ने, त्यो राजनीतिक अधिकारभित्र भएका व्यक्तिहरूले त्यो राष्ट्रको रूपमा पालन गर्नुपर्ने थियो। आज हामी इसरायलीहरू होइनौँ, हामी यहुदीहरू होइनौँ। यस कारणले गर्दाखेरि हामी ती राष्ट्रको निम्ति दिएका नागरिक व्यवस्थाहरूको अधीनमा हामी छैनौँ। जस्तो न्याय वा शासनको निम्ति ती व्यवस्थाहरू आज हाम्रो निम्ति लागू हुँदैनन्। हामी नेपालमा बस्छौँ, नेपालको नागरिक कानुन छ अनि त्यो नागरिक कानुनको अधीनमा हामी हुन्छौँ र यहीँ नै बस्छौँ, हामी इसरायलीहरू होइनौँ। र तेस्रो धार्मिक विधिका व्यवस्थाहरू। धार्मिक विधिका व्यवस्थाहरू चाहिँ मन्दिरसँग सम्बन्धित विधिहरू थिए, जस्तो चाहिँ भेटीहरू ल्याउने वा चाहिँ बलिदानहरू चढाउने वा चाहिँ कसरी शुद्ध भएर वा कसरी अशुद्ध भएर मन्दिरभित्र आउने वा नआउने भन्ने बारेका यी सबै विधिहरू चाहिँ धार्मिक व्यवस्थाका विधिहरू हुन्। अनि हामीलाई स्पष्टसँग थाहा छ कि जब येशू आउनुभयो, मन्दिरका ती धार्मिक विधि विधानहरू सबै येशूले उहाँले आफूमा पुरा गरेर जानुभयो। येशू आफै पनि व्यवस्थाको अधीनमा रहेर सम्पूर्ण रूपमा ती सबै कुराहरू हाम्रो निम्ति पालन गरेर जानुभयो। हामीलाई याद हुन आवश्यक छ, पुरानो करारमा पनि व्यवस्थाले मानिसहरूलाई उद्धार गर्ने थिएन, व्यवस्थाले त मानिसहरूलाई उनीहरूको पाप देखाइदिने थियो। आज पनि व्यवस्थाले तपाईँको र मेरो पापलाई देखाइदिन्छ। पुरानो करारमा व्यवस्थाले मानिसको पापलाई देखाइदिइसके पछाडि मन्दिरमा धार्मिक विधि विधानहरू पालन गर्नु पर्थ्यो, तर हाम्रो निम्ति येशूले एकैपटक सबैको निम्ति सिद्ध तरिकाले ती सबै विधि विधानहरू पुरा गरेर जानुभएको छ। त्यसकारण हामी व्यवस्थाका पुस्तकका धार्मिक विधिहरू वा व्यवस्थाको अधीनमा छैनौँ। यसो आउनु भइसके पछाडि अहिले हामी नयाँ करारको व्यवस्थाका शिक्षाहरू हामीले मान्नुपर्छ। जस्तै उदाहरणको लागि व्यवस्था 14 अध्यायमा शुद्ध र अशुद्ध खानेकुराहरूको बारेमा बताइएको छ। येशूले सिधासँग बताउनु भयो, जस्तो मर्कुस 7 अध्याय र तपाईँले प्रेरित 10 अध्यायमा पढ्नुभयो भने कुनै पनि खानेकुरा अशुद्ध छैनन् अब भनेर येशू आफैले पनि भन्नुभएको थियो मर्कुस 7 अध्यायमा, जब खानेकुराहरू सम्बन्धी प्रश्न मानिसहरूले गरे। प्रेरित 10 अध्यायमा पत्रुस आफै पनि अन्य जातिहरूसँग गएर अन्य जातिहरूले खानेकुराहरू उनले खाएर उनले यो कुरालाई स्पष्टसँग भनिदिए कि खानेकुराहरू अब शुद्ध र अशुद्ध रहिरहेका छैनन्। तर हामीले याद गर्नुपर्ने कुरा हत्या नगर्नु। पुरानो करारले पनि हत्या नगर्नु भन्थ्यो, नयाँ करारले पनि हत्या नगर्नु भन्छ। यो आज पनि तपाईँको र मेरो निम्ति उत्तिकै लागू हुन्छ। इसरायलको व्यवस्थाले परमेश्वरको चरित्रको बारेमा बताउँछ। आज पनि मण्डलीको निम्ति परमेश्वरको चरित्र, परमेश्वरको पवित्रता, परमेश्वरको गुणलाई बुझ्नको निम्ति उत्तिकै हामीलाई आवश्यकता छ। जस्तो पुरानो करारमा नाइलन र उनीको कपडाको मिसिएको कपडा नलगाउनु भनेर भनिएको थियो, वा दुईवटा रङहरू चाहिँ मिसिएको कपडा नलगाउनु भनेको थियो। त्यसले के कुरा बताउँदथ्यो? त्यसले बताउने कुरा चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर शुद्ध हुनुहुन्छ, परमेश्वर निष्कोट हुनुहुन्छ। त्यसै कारण परमेश्वरका मानिसहरू मिसावट भएका लुगाहरू नलगाएर उनीहरू परमेश्वरका मानिसहरू हुनुपर्छ। आज पनि यो विधि, यो व्यवस्था उत्तिकै लागू हुन्छ। प्रियहरू, लाउने लुगाले, मिसिएको रङ भएको लुगाले हामीलाई पवित्र कि अपवित्र बनाउने होइन, तर मुख्य कुरा चाहिँ तपाईँ र मैले मेरो हृदयबाट तपाईँले र मैले सोच्ने कुराहरू, विचार गर्ने कुराहरू इत्यादि कुराहरूले चाहिँ परमेश्वरको पवित्रता हाम्रो जीवनमा देखिन्छ कि देखिँदैन भन्ने कुरा बताउँदछ। येशू सिद्ध हुनुहुन्छ, उहाँले आफ्नो सिद्धतामा सबै व्यवस्थाहरू पुरा गरेर जानुभयो। यी सबै व्यवस्थाले येशू आफैले पनि पालना गर्नुभयो र कतिवटा जुन व्यवस्थाहरू हामीले पालन गर्न सक्दैनथ्यौँ ती कुराहरू उहाँले पुरा गर्नुभयो र त्यसलाई उहाँले सिद्ध्याउनु भयो।
तर जुन कुराहरू उहाँको गुणसँग, उहाँको चरित्रसँग, उहाँको आचरणसँग सम्बन्धित व्यवस्था र विधानहरू छन्, प्रियहरू, आज पनि हामीले ती व्यवस्था र ती विधानहरू आज पनि हामीले पालन गर्नुपर्छ। जस्तो मैले भने हत्या नगर्नु, यो यस्तो एउटा व्यवस्था हो। पवित्र रहनु, यो त्यस्तो एउटा व्यवस्था हो जो परमेश्वरको गुण, परमेश्वरको चरित्रसँग सम्बन्धित छ। त्यो आज पनि हामीले पालन गर्नुपर्छ। यससँगै हामी आइपुगेका छौँ मोशाको अन्तिम प्रवचन, त्यो चाहिँ 27 देखि 30 अध्याय। मोशाको तेस्रो सन्देश जुन हामी 27 देखि 30 अध्यायमा पाउँछौँ। मोशाको यो तेस्रो तथा अन्तिम विदाई सन्देश पनि हो। एकचोटि हामी आफैलाई इस्राएलीहरूको स्थानमा राखौँ त। कनान पारिपट्टि छ, यर्दन नदी बिचमा छ, प्रतिज्ञाको देश देखिराखेको छ। अनि परमेश्वरले चाहिँ निरन्तर यी मानिसहरूलाई फेरि पनि व्यवस्था, विधि, आज्ञाहरू दिइराख्नु भएको छ। तर 27 देखि 30 अध्याय चाहिँ यस्तो एउटा उत्सव हो जहाँ चाहिँ व्यवस्था दिइसके पछाडि, व्यवस्था मानिसहरूले दोस्रो पटक फेरि पाइसके पछाडि यी मानिसहरूले परमेश्वरसँग करारलाई फेरि नवीकरण गरेका छन्। यो चाहिँ करारको नवीकरण हो। एकचोटि पल्टाउनुहोस् 28 अध्यायमा, व्यवस्था 28 अध्यायको 10 र 11 मा यसरी लेखिएको छ, तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। व्यवस्था 28 अध्याय चाहिँ प्रशस्त आशिषको प्रतिज्ञाहरू गरिएको अध्यायहरू हो। यहाँनिर तपाईँले पिठो मुछ्ने आरीमा आशिष दिने, घरबाट बाहिर निस्किँदाखेरि आशिष दिने, भित्र पस्दाखेरि आशिष दिने। अनि आज पनि कतिचोटि मैले यो कुरा दुःखको साथ तपाईँलाई बताउनुपर्छ, आज पनि व्यवस्था 28 अध्यायलाई लिएर आशिषको निम्ति प्रतिज्ञा गरेर प्रचार गर्ने झुटा शिक्षकहरू तपाईँले प्रशस्त भेटाउन सक्नुहुन्छ। तर हामीले बुझ्नुपर्छ, व्यवस्था 28 अध्यायको आशिषको प्रतिज्ञा चाहिँ व्यवस्थाको पालनाको निम्ति दिएका आशिषका प्रतिज्ञाहरू थिए। अहिले हामी व्यवस्था पालनबाट आशिष पाउने कुरा गर्दैनौँ। किन? किन भन्दाखेरि येशूले ती सबै व्यवस्थाहरू पालन गरेर उहाँले पुरा गरिसक्नुभयो। तर हामी त केवल येशूको अनुग्रहमा जिउने मानिसहरू मात्र हौँ। तर आशिष व्यवस्था 28 अध्यायबाट आशिषको प्रतिज्ञा गरेर प्रचार गर्नेहरूले नबुझेको कुरा चाहिँ यो 28 अध्याय र 29 अध्यायमा तपाईँले हेर्नुभयो भने जम्मा 14वटा पदहरूले आशिषको बारेमा कुरा गर्छ, तर 70वटा पदहरूले चाहिँ डरलाग्दो श्रापको बारेमा कुरा गर्छ। केवल 14वटा पदहरूले आशिषको प्रतिज्ञाहरूको बारेमा कुरा गरेको छ, तर 70वटा पदहरूमा चाहिँ श्रापको बारेमा कुरा गरेको छ। सबैभन्दा ठुलो श्राप चाहिँ के होला? तपाईँले 28 र 29 पद पढ्नुभयो भने परमेश्वरले त्यहाँनिर भन्नुभएको छ, यदि तिमीहरू मेरो व्यवस्थाको अधीनमा रहेनौ भने, आज्ञाकारी भएनौ भने तिमीहरूलाई मैले दिएको देशबाट म तिमीहरूलाई निकालिदिनेछु। सबैभन्दा ठुलो श्राप चाहिँ परमेश्वरले फेरि पनि निकालिदिन्छु, म त्यागिदिन्छु भनेर भन्नुभयो। एकचोटि सुन्नुहोस् त, 28 अध्यायको 36 र 37 मा, तिमीहरूलाई म तिमीहरूले नियुक्त गरेका राजालाई परमप्रभुले तिमीहरू र तिमीहरूका पुर्खाहरूले नचिनेको एउटा जातिको बीचमा धपाउनुहुनेछ र त्यहाँ तिमीहरूले काठ र ढुङ्गाका अन्य देवी देवताहरूको पूजा गर्नेछौ। परमप्रभुले तिमीहरूलाई धपाएर लानुहुने सबै जातिहरूको बीचमा तिमीहरू तिरस्कार, हेला र गिल्लाका पात्रहरू बन्नेछौ। यदि इस्राएलीहरूले मोशाको आवाज सुने, मोशाद्वारा परमेश्वरले दिनुभएका यी व्यवस्थाहरूलाई सुनेर ठिकसँग पालन गरे भनेदेखि चाहिँ यी मानिसहरूले आशिष पाउँछन्, नत्र भनेदेखि चाहिँ यी मानिसहरूले श्राप पाउँछन्। तेस्रो, चौथो र सातौँ पुस्तासम्म पनि परमेश्वरले श्राप दिनेछु भनेर भन्नुभएका छ यी अध्यायहरूमा तपाईँले पढ्नुभयो भने। तर यसको अर्थ के हो त? यसको अर्थ परमेश्वर जान्नुहुन्थ्यो कि यी मानिसहरू परमेश्वरको व्यवस्था पालन गर्न सक्दैनन् र निश्चय नै त्यो क्रोधको भागीदार, त्यो श्रापको भागीदार बन्नेछन्। यसै कारण स्पष्टसँग यी सबै श्रापहरूको बारेमा परमेश्वरले मोशाद्वारा स्पष्ट पारिदिनु भयो। तर यी सबै कुरा थाहा पाएकै कारणले गर्दाखेरि परमेश्वरले सुसमाचार पनि राखिदिनु भएको छ। 29 अध्यायको 4 पदमा, 29 अध्यायको 4 पदमा, तर आजसम्म परमप्रभुले तिमीहरूलाई बुझ्ने मन, देख्ने आँखा र सुन्ने कान दिनुभएको छैन। तर जुन दिन परमेश्वरले यी मानिसहरूलाई बुझ्ने मन, देख्ने आँखा र सुन्ने कान दिनुहुन्छ, तब यी मानिसहरूले सबै कुराहरू ठिकसँग बुझ्न र पालन गर्न सक्छन्। मोशाले यी मानिसहरूलाई 29 र 30 अध्यायमा होस गर्न सम्झाएका छन्। धेरैचोटि ख्याल गर, विचार गर, स्मरण गर, यो शब्दहरू तपाईँले दोहोरिएको देख्नुहुन्छ। यसको अर्थ के हो त? किन भन्दाखेरि व्यवस्था पालन गर्नको निम्ति होसियारी हुनुपर्छ, ध्यान दिनुपर्छ। मोशाले यही कुरालाई स्पष्ट गराएका छन्। व्यवस्थाको पुस्तक आफैमा असफल हुनेको निम्ति बलियो प्रतिज्ञाहरू पनि छ। यदि तपाईँले 30 अध्यायमा हेर्नुभयो भनेदेखि 30 अध्यायको 1 र 2 पदमा परमप्रभु परमेश्वरले जातिहरूलाई धपाउनु भएपछि जब यी आशिष र श्रापहरू तिमीहरूमाथि पर्नेछ र तिमीहरूको स्मरण गरेर तिमीहरूका र तिमीहरूका सन्तान परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्कनेछौ र आज मैले आज्ञा गरेका उहाँको वचन आफ्नो पुरा हृदय र आफ्नो सारा प्राणले मान्नेछौ, तब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई तिमीहरूका सुदिन फर्काउनुहुनेछ र तिमीहरूलाई टिठाउनुहुनेछ र जुन जातिहरूका बीचमा तिमीहरूलाई तितर बितर पार्नुभएको थियो तीबाट तिमीहरूलाई बटुलेर ल्याउनुहुनेछ। अनि यो चाहिँ महान आशा हो इस्राएलीहरूको निम्ति। यदि व्यवस्था 10 अध्यायमा तपाईँले पल्टाउनु पर्दैन, म पढ्छु। 10 अध्यायको 16 पदमा यसरी लेखिएको छ, त्यहाँ फर्केर गएर हेर्ने हो भने, यसकारण अब आफ्ना हृदयको खतना गर र अबदेखि उसो हठी नहो। 10 अध्यायको 16 पदमा हृदयको बारेमा परमेश्वरले बताउनु भएको छ। यहाँनिर 30 अध्यायको 6 पदमा हेर्ने हो भने त्यही कुरा फेरि दोहोरिएको छ। सायद तपाईँ 30 अध्यायमा हुनुहुन्छ होला, अघि मैले 1 2 3 पढ्दै थिएँ, 6 पद हेर्नुहोस् त अलिकति तल। परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले आफ्नो सारा हृदय र आफ्नो सारा प्राणले प्रेम गर्नलाई उहाँले तिमीहरूको र तिमीहरूका सन्तानको हृदयको खतना गर्नुहुनेछ र तिमीहरू जिउन सक। प्रियहरू, परमेश्वरले त्यो हृदय दिनुहुन्छ। मान्छेको दृष्टिकोणमा असफल हो। आज बाइबल पाठ गर्दै हुनुहुँदाखेरि अघि प्रार्थना र बाइबल अध्ययनमा अगुवाई गर्ने टीकाले पढ्दै हुनुहुन्थ्यो, मानिसको दृष्टिकोणमा असम्भव होला, तर परमेश्वरको दृष्टिकोणमा यो कुरा सम्भव छ। एक धनी मानिस आएर अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ भनेर उसले सोध्यो। येशूले सबै कुराहरू बताउँदै गर्नुभयो। त्यो मानिस निराश भएर त्यहाँबाट फर्केर गयो। अनि धनी मानिसहरूलाई स्वर्गको राज्यमा प्रवेश गर्नको निम्ति असम्भव छ, बरु ऊँटलाई सियोको नाथ्रीबाट छिर्नलाई सम्भव छ। अनि चेलाहरूले सोधे, अब त्यसो भएदेखि के हुन्छ त, कसरी यो सम्भव हुन सक्छ त? येशूले स्पष्टसँग बताउनु भयो, मानिसको दृष्टिकोणमा यो असम्भव होला, तर परमेश्वरको दृष्टिमा कुनै पनि कुराहरू असम्भव छैन। प्रियहरू, यसको मतलब यो होइन कि धनीहरू जति सबै नरक जाने र गरिबहरू जति सबै स्वर्ग जाने होइन, त्यो हुँदै होइन। तर मुख्य कुरा चाहिँ परमेश्वरले जस्तोसुकै परिस्थितिलाई पनि उहाँको उद्धारको योजनाको निम्ति प्रयोग गर्न चाहनुहुन्छ। तपाईँले 31, 32, 33 र 34 अध्याय हेर्नुभयो भने 31 अध्यायमा मोशाले आफ्नो जिम्मेवारी अर्को अगुवा यहोशूलाई दिएका छन्, किनभने मोशा आफै पनि प्रतिज्ञाको देशमा प्रवेश गर्न सक्दैनन्। 32 अध्याय अर्को एउटा अद्भुत अध्याय हामी पाउँछौँ जहाँनिर परमेश्वरको प्रतिज्ञा निरन्तरता रूपमा दिइएको छ। 33 अध्यायमा मोशाले फेरि कुलहरूलाई आशीर्वाद दिएका छन् र 34 अध्यायमा के हुन्छ होला? मोशाले विश्रामको सास फेर्छन्, अन्तिम सास फेर्छन् मोशाले। त्यस पछाडि इस्राएलीहरूलाई प्रतिज्ञाको देशमा लाने जिम्मेवारी निरन्तरता यहोशूले दिन्छन्। अनि त्योसँगै हामी आइपुग्छौँ यहोशूको पुस्तकमा। तर आज हामी त्यहाँनिर जाँदैनौँ। प्रियहरू, अन्त्यमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि व्यवस्था चाहिँ परमेश्वरको उद्धारको योजनाको प्लान ए, बुझ्नुहुन्छ? प्लान ए भनेको पहिलो योजना। अनि त्यो योजना असफल भइसके पछाडि येशूलाई पठाएर मानिसलाई उद्धार गर्नुभएको उहाँको उद्धारको योजना वा प्लान बी चाहिँ येशू भन्ने होइन। हामीले त्यो बुझ्यौँ भने त्यो गलत बुझाइ हुन्छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि परमेश्वर मानिसको उद्धार गर्ने उहाँको एकमात्र योजनामा नै हुनुहुन्छ। यो प्लान ए फेल भएर, प्लान ए असफल भएर परमेश्वरले सुसमाचार प्लान बी दिनुभएको होइन। उहाँको वचनमा, व्यवस्थाको पुस्तकमा पनि आज हामीले हेऱ्यौँ कि मानिसहरू असफल हुन्छन्, मानिसहरूले पालन गर्न सक्दैनन् भन्ने कुरा जान्दा जान्दै पनि परमेश्वरले सुसमाचार राखिदिनु भएको थियो त।
व्यवस्था 18 अध्यायको 18 पदले भन्छ, तिमीहरूका निम्ति तिमीहरूका दाजुभाइहरू मध्येबाट तँ जस्तै म एकजना अगमवक्ता खडा गर्नेछु, म मेरो वचन तिनको मुखमा हालिदिनेछु र मैले आज्ञा गरेका सबै कुरा तिनले तिमीहरूलाई भन्नेछन्। यो अगमवक्ता मोशाभन्दा महान अगमवक्ता हुनुहुन्छ। यो अगमवक्ता जसले केवल परमेश्वरको वचन मात्र बोल्नुहुन्छ, यो अगमवक्ता अनि परमेश्वरले त्यो अगमवक्ता पठाउनको निम्ति इस्राएलीहरूलाई त एउटा पाइलट प्रोजेक्टको रूपमा, एउटा उदाहरणको रूपमा मात्र परमेश्वरले प्रयोग गर्नुभएको थियो। तर त्यो पुस्ताबाट परमेश्वरले येशूलाई पठाउनु भयो, जसबाट सारा संसारका मानिसहरूलाई उहाँले उद्धार दिन चाहनुहुन्छ। उहाँ उद्धारको पहिलो योजनामा नै हुनुहुन्छ अनि पहिलो योजना असफल भएर दोस्रो योजना बनेको होइन। अनि यो महान अगमवक्ता जसले परमेश्वरको वचन बोल्नुहुन्छ र सबै व्यवस्थाका कुराहरू हामीलाई बताउनु भएको छ, हामीलाई सिकाउनु भएको छ, त्यो चाहिँ येशू हुनुहुन्छ। येशूलाई निरन्तर महिमा भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ।